हेलो नमस्ते लासो फ्याफुल्ला सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हो मनिषा तामाङ। आज चाहिँ धेरै दिनपछि भिडियो बनाइरहेको छु साथीहरू। अनि यहाँ चाहिँ हामी गफ गर्दैछौँ खाना खाएर। आज चाहिँ भेनाको जाने दिन थियो विदेश, अनि त्यही भएर सबैजना भेला भएर गफ गर्दैछौँ हामी यहाँ। यहाँ चाहिँ भेनाले हाँसिरहनु भएको थियो, भुँडीले गर्दा पलाटी कस्नु हुँदैन अरे भन्दै। अनि म चाहिँ फेरि धन्दा गर्न आएँ, अघि खाना खाएर धन्दा गरेको थिइनँ। अनि अरू चाहिँ सबै गफ गर्दै हुनुहुन्छ, म चाहिँ धन्दा गर्न आएँ साथीहरू। म चाहिँ रुगा पनि लागिरहेको थियो, अनि त्यही भएर मैले भोइस लगाइरहेको छु यहाँनिर। म चाहिँ धन्दा गर्दैछु, तपाईँहरू हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त। आज चाहिँ म यहाँ अब घरमा आजको दिन चाहिँ के के गर्छु त त्यो देखाउने छु तपाईँहरूलाई। धन्दा गरेपछि के के गर्दैछु हेर्नु होला है त। धेरै भयो भिडियो नबनाएको, अनि आज चाहिँ स्टार्ट गरिरहेको छु। घरकै भए पनि यसो के के भिडियोहरू लगाइदिउँ न त हौ, म पनि सबैले लाउँछन् भनेर म के के गर्छु त्यो देखाइदिनु पर्यो तपाईँहरूलाई भनेर।
मोबाइल राख्ने ठाउँ नभएर मैले ढोकामा राखेको, टाउकै काटी पठाएछ। यहाँ चाहिँ म कराई घोटेको घोटेकै छु गाइजहरू, हेर्नु त्यहाँ आम्मामामा सेतो टलक्कै पारौँ भनेर घोटिरहेको छु। अनि त्यहाँदेखि के भन्नु अब, त्यहाँदेखि हेर्दै गर्नु है त साथीहरू। म धन्दा पखाल्न आँटेँ, अब माझिसकेँ। अनि ल बोलले नै छोपेछ क्यामेरा त आधी नै। भिडियो नि कस्तो आइरहेछ यसमा चाहिँ माइन्ड नगर्नुहोला तपाईँहरूले, किनकि मोबाइल हाम्रो एप्पलवाला होइन, हाम्रो लेमनवाला हो। थाल भाँडा नि माझेर ल्याइसकेँ मैले, अब राख्छु। अनि त्यहाँदेखि मेरो काम छ अचार बनाउने, मुला पनि सुकेछ, अचार लगाइदिनु पर्यो भनेर अब अचार लाउँछु म, मिठो मिठो अचार। यहाँ चाहिँ म खोर्सानी कुट्दैछु। दामी अचार बनाउँछु हेर्नु होला त, म मटर सटर लाएर पुरा बनाउँछु है त गाइजहरू। तेल सेल लगाइसकेँ खोर्सानी, अब मलमल पार्छु। हेर्दा त राम्रो देखेको छैन, मिठो बनाउँछु भन्छे भन्नुहुन्छ होला। मली पनि सकेँ, अनि मैले बट्टामा हाल्दैछु। बट्टामा हालेर म तपाईँहरूलाई देखाउँछु। मिठो चाहिँ मिठो भयो, तर हेर्दा चाहिँ नराम्रो नराम्रो देखियो होइन। म चाहिँ तपाईँहरूलाई जिस्काउँदैछु त्यहाँ यसरी खाने भनेर। बलगम पनि पड्काइरहेको छु। लगाइसकेँ बट्टामा, अचार पनि रेडी भयो। अब घाममा राख्छु त्यसलाई। त्यहाँदेखि मेरो फुल देखाउन थालेँ मैले तपाईँहरूलाई, सुकेछ माटो पनि भन्दै हेर्दैछु मैले रोपेको फुल प्लान्टहरू छ, यस्तो छ मेरोमा। सुकेछ माटो। त्यहाँदेखि चाहिँ म आएँ, अब मलाई के खाउँ के खाउँ भयो, त्यहाँदेखि चिया पो खानु पर्यो भनेर चिया पकाउनु थालेँ। चिया पनि पाएको, मलाई चाहिँ त्यो थोरै चियाभन्दा धेरै पातलो खान मनपर्छ। अनि घाम ताप्दै चिया खाँदैछु। त्यहाँदेखि यसो हेरेको त लसुन र प्याज मैले रोपेको थिएँ, सुकिसकेछ पानी, अनि पानी पो लाउनु पर्यो भनेर फेरि पानी लाउनु थालेँ मैले। पानी लगाइने तरिका हेर्नुहोस् न गाइज, मेरो कुन खालको, हाँस्नुहुन्छ होला तपाईँहरू त। तर यसरी लाउँदा चाहिँ मुनिसम्म पुग्छ भनेर माथि छर्किनुभन्दा भनेर मैले चाहिँ यसरी लगाइरहेको छु पानी। यहाँ घरधनीले पनि आलु रोपिरहनु भएको छ उतापट्टि भएको। यो चाहिँ मेरो, मैले रोपेको।
कलबाट पानी लाउँदैछु म चाहिँ। यसरी चाहिँ ल्याएर म लाउँदैछु। मेरो छोरीले भिडियो बनाएर आएको थियो, हेर्नु न कस्तो दामी तरिकाले बनाएछ है, मन पर्यो मलाई पनि। अनि त्यहाँदेखि पानी लगाइसक्नु आँटेँ मैले गाइज, हेर्दै गर्नु है तपाईँहरू। अनि त्यति काम गरेर चाहिँ मलाई भोक लाग्यो, के खाउँ के खाउँ भयो। अनि दोकानतिर लाग्दैछु म चाहिँ, पिरो पिरो खान मन लाग्यो। अनि त्यहीँ दोकानतिर हुरुरु गएँ। दोकानमा गएर अब म करेन्ट चाउचाउ माग्छु। यहाँ चाहिँ मैले दोकानीलाई करेन्ट चाउचाउ मागेँ दुईवटा, अनि लिएर आएँ, लुखुर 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 लिएर आएँ। अनि अब म पिरो मजाले खान्छु भन्दै आउँदैछु बाटोमा म लुखुर लुखुर। आइ पनि पुगेँ। यहाँ बाहिर पनि मैले फुल रोपेको छु। अब चाहिँ चट्टसँगले म पकाउँछु। पकाइ पनि सकेँ, तर कस्तो देखियो नि यहाँ त, राम्रै देखेन त। यहाँ मैले सलाद पनि ठिक पारेको छु, अलिकति फिङ्गर पनि अब खान्छु मजाले। तपाईँहरू चाहिँ थुक निल्दै बस्नुहोला। खाना स्टार्ट गरेँ मैले। वाओ, दामी दामी दामी, तर धेरै पो पिरो भएछ त साथीहरू। सलाद पनि खाँदैछु म चाहिँ, देखाउँदै खाँदैछु। भुँडी ढाडिन्छ होला तपाईँहरूले हेरेर, के ढाडिनु नि, यस्तो खान्छ के को भुँडी ढाडिनु भन्नुहुन्छ होला। मेरो लागि त यही मिठो। खान थालेँ म चाहिँ, फिङ्गर पनि खाँदैछु। कति धेरै पिरो भयो गाइज, म कसरी खाइरहेको छु नि, खरायो जस्तो कुटु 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 खाइरहेको छु त म, कस्तो खाएको नि। धेरै पिरो भएर मैले पानी खाँदैछु। खाएर पनि मैले सक्न आँटेँ। यहाँ चाहिँ सबै मेरो मुख वरिपरि लाग्यो सबै, आमामा चिल्लै चिल्लो। खाइ पनि सकेँ मैले सबै, आमामा त्यत्रो खाइसकेँ मैले। अनि यहाँ चाहिँ खाइसकेर म चाहिँ अब पेट घटाउनु पऱ्यो नि त, अनि घरको वरिपरि तपाईँहरूलाई यहाँ देखाउनु पऱ्यो के कस्तो छ भनेर देखाउन हिँड्दैछु म चाहिँ। यता पछाडि घरको पछाडिबाट आएको बहिनीले चाहिँ मलाई भिडियो बनाएको हो भन्दै त्यहाँदेखि लुकी पठायो। अनि यहाँ म अगाडिपट्टि आइपुगेँ घरधनीकोपट्टि। यो चाहिँ फुलहरू हेर्नु न गाइज, कति राम्रो राम्रो रहेछ। फुल देखाएँ तपाईँहरूलाई। यहाँदेखि चाहिँ हाम्रो सिने प्लाजा फिल्म हेर्ने ठाउँ देखिन्छ गाइज। हामी कस्तो दामी ठाउँ बसेको छौँ लु हेर्नु है। फिल्म हेर्न आउनुहुन्छ भने आउनुहोस्, सिने प्लाजा यहाँ हाम्रो गेटैमा छ। यहाँदेखि देखाएँ कस्तो दामी देखिँदो रहेछ। अनि त्यहाँदेखि आएँ म। अब चाहिँ साथीहरू मेरो नानीहरू पनि स्कुलबाट आउने बेला भयो, त्यही भएर म यता आएँ। तपाईँहरूलाई सब्जी पनि देखाउँदैछु बसुन्जेलमा। म चाहिँ कुरेर बसिरहेको छु। आज चाहिँ लिन गइनँ, आफै आउँदैछन्। अनि दिदी चाहिँ मात्रै आयो त फेरि, खोइ त भाइ भनेर त्यसलाई सोधेको, रिसले पछाडि एक्लै आउँदैछ भन्यो। अनि फेरि म चाहिँ भाइलाई लिन गएँ। अनि एक्लै मस्किँदै आउँदैछ जुस खाँदै नै कराएको त्यसलाई, दिदीसँगै हात समातेर आउनु पर्दैन भनेर भनेको, छोडेर आयो अरे। अब चाहिँ साथीहरू म यिनीहरूलाई खाजाहरू दिएर होमवर्क गराउनु पर्ने हुन्छ। अनि साथीहरू मैले चाहिँ खाजा पनि दिइसकेँ। आज चाहिँ भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला भन्दै बाई बाई साथीहरू।